नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री केपी शर्मा ओली यतिखेर अमेरिकाको न्युयोर्कमा हुनुहुन्छ। प्रधानमन्त्री ओलीले भोलि समिट अफ the future सम्मेलनलाई र असोज 10मा महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। यसैगरी उहाँले महासभामा सहभागी विभिन्न देशका प्रतिनिधि तथा विकास साझेदारसँग साइडलाइन वार्ता गर्नुहुने कार्यक्रम तय भएको छ। न्युयोर्कमा ओली र भारतीय समकक्षी नरेन्द्र मोदी बीच पनि द्विपक्षीय भेटवार्ता हुने भएको छ। दुई प्रधानमन्त्री बीच भेटवार्ताका लागि यसअघि नेपाली पक्षले विभिन्न तहबाट पहल गर्दै आएको थियो। परराष्ट्र स्रोतका अनुसार लामो समयदेखि साइडलाइनमा भेटवार्ताको लागि गृहकार्य भए पनि भारतीय पक्षबाट दुई प्रधानमन्त्री बीच भेटवार्ता हुन सक्ने सन्देश शुक्रबार प्राप्त भएको हो। स्थानीय समयअनुसार आइतबार ओली र मोदीको साइडलाइनमा द्विपक्षीय भेटवार्ता हुनेछ। नेकपा एमालेका नेता तथा विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईले प्रधानमन्त्री ओली र समकक्षी मोदी बीच साइडलाइनमा द्विपक्षीय भेटवार्ता हुने र गहन विषयमा छलफल हुने बताउनु भएको छ।
पहिलो त संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्ने, अर्को एउटा महत्त्वपूर्ण कार्यक्रम यही सन्दर्भ पारेर लिडर्स अफ समिट भनेर न्युयोर्कमा आयोजना गरिएको छ, त्यो सभालाई सम्बोधन गर्ने। त्यसभन्दा बाहेक हार्वर्ड विश्वविद्यालयमा त्यहाँ आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्ने कार्यक्रम छ र सँगसँगै न्युयोर्ककै कोलम्बिया विश्वविद्यालयको कार्यक्रममा उहाँले सहभागी जनाएर सम्बोधन गर्नुहुनेछ। अरू केही साइडलाइन भेटवार्ताहरू तय भएका छन्। विभिन्न मुलुकका सरकार प्रमुखहरू र कतिपय डेलिगेसन प्रमुखहरूसित द्विपक्षीय संवाद हुन्छ। त्यो नजिकका छिमेकी मित्र राष्ट्रहरूको सँगको पनि हुन्छ र जस्तो युएनको जेनरल सेक्रेटरी, इयुको डेलिगेसन हेडहरूसँग पनि हुन्छ भन्ने सुनेको छु।
चौथो पटक ओली प्रधानमन्त्री भएपछि प्रधानमन्त्री मोदीसँग पहिलो भेटवार्ता हुनेछ। मोदीसँग भेटवार्ता हुने भएपछि नेपाली पक्षले त्यसको लागि आवश्यक गृह कार्य पनि गरेको छ। दुई प्रधानमन्त्री बीच भेटवार्ता गराउनको लागि नेपाली पक्षले विभिन्न तहबाट पहल गरेको थियो। साइडलाइन भेटवार्तामा के के विषयमा छलफल हुन्छ भन्ने प्रश्नमा एमाले नेता डाक्टर भट्टराईले द्विपक्षीय मामलाका विषयमा कुराकानी हुने बताउनु भएको छ। साथै भारतले कतिपय पक्षमा सहयोग गरोस् भन्ने चाहना नेपालको भएको र छोटो समयमा पनि भारत र नेपालका प्रधानमन्त्री बीच हुने भेटवार्ता महत्त्वपूर्ण नै हुने तर्क उहाँको छ।
यो त साइडलाइन मिटिङ एउटा सन्दर्भ पारेर भेटघाट गर्ने कुरा हो। त्यसो हुँदा अब द्विपक्षीय मामलाका विषयहरूका सौहार्दपूर्ण हिसाबले अगाडि बढाउनु पर्ने विषयहरू, हाम्रो राम्रो भएर अगाडि बढिरहेका विषयहरू, उहाँहरूले हाम्रो यहाँको विकास निर्माणमा सहयोग गरेका कुराहरूको लागि नेपालको तर्फबाट धन्यवाद दिने कुराहरू गर्नुपर्ने हुन्छ। त्यसपछि स्वाभाविक रूपमा भारतले कतिपय क्षेत्रमा सहयोग गरोस् भन्ने हाम्रो चाहना भएका विषयहरू छन्। त्यो त राज्य सरकारले निर्धारण गरेको विषय हुनुपर्छ मेरो विचारमा। ती विषयहरूमाथि उहाँहरूले मतलब कुराहरू राख्ने हुनेछ र सँगसँगै अब केही विषयहरू हामी दुईले सुरु गरेका विषयहरूलाई टुङ्ग्याउने गरी जाउँ भन्ने कुरा पनि हुन सक्छ। दुईटा प्रधानमन्त्रीको बीचको भेटघाट हुने कुरा, संवाद, उच्च स्तरको संवाद हुने कुरा, विचार आदान प्रदान हुने कुरा चाहिँ एउटा राम्रो सकारात्मक पक्ष हो भन्ने लाग्छ मलाई। एउटा अरू नै प्रोग्रामका सन्दर्भमा न्युयोर्कमा रहेको अवस्थामा हुने भेटघाटमा यी सबै एजेन्डा ओपन हुन्छन्, यी सबै एजेन्डामा समाधान हुन्छ भन्ने हिसाबबाट बुझ्नु भएन कि।
प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुन जानुअघि नेपालले त्यहाँ प्रस्तुत गर्ने विषयमा यसअघि संसदलाई जानकारी गराउनु भएको थियो। प्रधानमन्त्री ओलीले नेपालको तटस्थ परराष्ट्र नीति र कसैसँग शत्रुतापूर्ण सम्बन्ध नरहेको विषय पनि राष्ट्रसङ्घको महासभामा स्पष्ट पारिने संसदलाई जानकारी गराउनु भएको थियो।
नेपालका आफ्ना नीति छन्, आफ्ना दृष्टिकोण छन्, आफ्ना अडानहरू छन्, आफ्ना समस्याहरू छन्, आफ्ना उपलब्धिहरू छन् र ती हाम्रा समस्याहरू, हामीले प्राप्त गरेका उपलब्धिहरू, अगाडि बढ्नुपर्ने अभिभारा छन् हाम्रा, ती कसरी पुरा गर्न सकिन्छ या कसरी पुरा गर्ने भन्ने कुरा, हामी के प्रयास गरिरहेका छौँ यस सन्दर्भमा, त्यो कुरा विश्वलाई जानकारी गराउने कुरा र हाम्रा मात्रै प्रयासले नहुने ठाउँमा हामी बाह्य जगतसँग कसरी हातेमालो गरेर अगाडि बढ्न चाहन्छौँ भन्ने कुराहरू समेतमा आफ्ना दृष्टिकोणहरू नेपालको तर्फबाट मैले प्रस्तुत गर्नेछु। नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र होइन, असल छिमेकीको रूपमा, छिमेकीको अहित चिताउने छिमेकीको रूपमा होइन, छिमेकीको हित चिताएर काम गर्ने छिमेकीको रूपमा, असल छिमेकीको रूपमा उचित राष्ट्रिय हितहरू र अन्तर्राष्ट्रिय उत्तरदायित्वभित्र रहेर पुरा गर्ने कुरामा, रक्षा गर्ने कुरामा, सम्वर्धन गर्ने कुरामा राख्नेछौँ।
प्रधानमन्त्री ओलीले जलवायु परिवर्तनले हिमाली क्षेत्रमा पुर्याइरहेको असरबारे संयुक्त राष्ट्रसङ्घमा नेपाली प्रतिनिधिमण्डलले ध्यानाकर्षण गराउने पनि बताउनु भएको छ। प्रधानमन्त्री ओलीले असोज 10 मा महासभालाई सम्बोधन गर्ने कार्यक्रम छ। यसैगरी महासभामा सहभागी विभिन्न देशका प्रतिनिधि तथा विकास साझेदारसँग साइडलाइन वार्ता पनि हुने प्रधानमन्त्रीले नेपालका विभिन्न पक्षका महत्त्वपूर्ण सवाल उठाउनुहुने भएको छ। यसअघि नै क्यानाडा पुगेकी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा उतैबाट न्युयोर्क जानुहुनेछ। प्रधानमन्त्री ओली सहितको प्रतिनिधिमण्डलको टोली आगामी असोज 14 गते स्वदेश फर्कने कार्यक्रम छ।
यो हो नेपाली रेडियो नेटवर्क